संसदमा प्रतिपक्षी दलहरूको अवरोधले प्रधानमन्त्री पुष्पकमल दाहाललाई हायलकायल बनाएको छ। सत्ताको आयु लम्ब्याउने खेलमा 1.5 वर्षमा 3 पटक राजनैतिक समीकरण फेरेका उनलाई पछिल्लो समीकरणले झन सकस बनाएको छ। कांग्रेसलाई छोडेर नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर सरकारको नेतृत्व गरेका उनलाई अहिले स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीको प्रकरण उनका लागि टाउको दुखाइको विषय बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगीको विषयलाई लिएर सरकार ढाल्ने रणनीति अख्तियार गरेको छ। कांग्रेसले चैत 2 गतेदेखि बसेका सबै प्रतिनिधि सभाका बैठकमा सहकारीको विषय जोडले उठाउँदै आएको छ। प्रतिपक्षीको अवरोध छल्न सरकारले आइतबारदेखि हिउँदी अधिवेशन अन्त्य गर्ने निर्णय गरेको भए पनि प्रतिपक्षी दलहरूले भने आफूहरूको माग यथावत रहेको बताउँदै आएका छन्।
भने कांग्रेसको बोली होइन के, त्यो जनताको र पीडितहरूको बोली हो। त्यो हिसाबले चाहिँ त्यो कुरालाई त एउटा हामीले लहरको भरमा उठाएका पनि होइनौँ र हामीले चाहिँ मौखिक रूपमा कसैलाई चाहिँ दोषी भनेर भन्न सक्ने अवस्था पनि छैन। आरोप लागिसकेपछि त्यसको सत्य तथ्य खोज्नुपर्छ भन्ने कुरा मात्रै हो।
बुधबारदेखिका बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखेपछि सरकार थप दबावमा परेको छ भने प्रतिपक्षीको स्वर बलियो बन्दै गएको छ। त्यसैले संसदीय छानबिन समिति बनेको अवस्थामा आफ्नो पार्टीले सरकार छोड्ने चेतावनी लामिछानेले दिएपछि पुष्पकमल दाहाललाई सकस परेको हो, किनकि स्वतन्त्र पार्टीले सरकार छोडेको अवस्थामा सरकार अल्पमतमा परी सरकार ढल्ने देखिन्छ। त्यसैले जसरी पनि सत्ता जोगाउने दाउमा लागेको सरकारले शुक्रबार संसद अधिवेशन अन्त्य गर्ने भन्दै गरेको निर्णय पनि यसैको उपज हो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले पनि गृहमन्त्रीमाथि अनुसन्धान गर्न छानबिन समिति बनाउनु पर्ने भन्दै दिएको अभिव्यक्तिलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ।
आज संसदमा सहकारी पीडितका सन्दर्भमा अत्यन्तै धेरै जोरदार रूपले आवाज उठिरहेछ। सहकारीका माध्यमबाट व्यापक ठगी भइरहेको पनि छ। ठगीलाई कसरी नियन्त्रण गर्ने, ठगिएका जनतालाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था छ। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
यसको अलावा स्वयं पुष्पकमल दाहालले आफूलाई असहज भएको अवस्थामा अर्को उथलपुथल गर्ने चेतावनी दिइसकेका छन्, जसलाई एमाले नेताहरूले समेत प्रधानमन्त्री दाहालले कुनै पनि बेला एमालेलाई धोका दिन सक्नेका रूपमा बुझ्ने गरेका छन्।
अब अस्थिर पात्रको निष्कर्ष के हुन्छ भने उथलपुथल भइरहन्छ। त्यसले गर्दाखेरि यो गठबन्धन पनि उहाँको कारणले काहीँ टुट्ने हो कि भन्ने त्यत्तिकै आशंका पनि छ। यो गठबन्धन नेकपा एमालेको कारणले टुट्दैन, तर उहाँकै कारणले टुट्न सक्छ नि त। देशको प्रधानमन्त्री उहीँ हुनुहुन्छ, उहाँकै कारणले गठबन्धन टुट्न सक्छ। त्यस कारण यदि त्यो गठबन्धन टुट्यो भने फेरि नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने कुरा त्यो तलबाट उठिरहेको छ
त्यो भनेको एमाले कङ्ग्रेस मिल्नुपर्छ भन्ने
भन्ने कुरा अहिले तलको चाहिँ जनमानसको त्यो आवाज हो। किनकि यो देशमा अब स्थिर सरकार दिनको निम्ति दुईटा ठुला पार्टीहरू मिल्नुपर्छ भन्ने कुरा।
प्रतिपक्षी दलहरूको स्वर बलियो बन्दै जाँदा सत्तारूढ दलभित्र सार्वजनिक भएका अभिव्यक्तिलाई पनि निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। त्यसो त शक्ति बाँडफाँडका विषयमा समेत सत्तारूढ दलभित्र तीव्र मतभेद बढ्दै गएको छ, जसले गर्दा सरकारको आयुका बारेमा विभिन्न टीका टिप्पणी सुरु भएको छ।